MISHAN Mishan Thapa.
खुसी लाग्न राख्दैन
कपाल काट्ने है छेवार। यहाँ राम्रो काम हुँदैछ। अब सन्तान कहाँको हो के को हो त्यो कुरा उहाँहरूकै मुखबाट सुनौँ। ल भन्नुहोस् त हजुर, तपाईँहरूको सन्तान कताको?
पहिला गाउँबाट भनौँ कि?
गाउँबाटै भने नि, बजार त पछि आउँछ।
स्याङ्जा जिल्ला निबुवाखर गाविस वडा नम्बर 9, हाल गल्याङ नगरपालिका वडा नम्बर 4, गाउँ गुवादी बस्ने। मेरो पुर्खाको नाम तिलचन गाहा, बाजेको नाम कनु गाहा, बाबाको नाम नरबहादुर गाहा, मेरो बेलबहादुर गाहा, तर नागरिकतामा थापा छ। छोरा, मेरो छोराको नाम मिलन थापा र नाति मिसान थापाको आज सेवार हुँदैछ। त्यसो कार्यक्रममा उपस्थित भइराखेका छौँ। र हाल म पोखरा महानगरपालिका वडा नम्बर 7 रत्नचोकमा बसोबास गर्छु।
मुख्यमन्त्रीको कार्यालयको अगाडि,
मुख्यमन्त्रीका मन्त्रालयको कार्यालय अगाडि। पहिला पक्षमा पहिला
यही हो, यही हो। पहिला टुप्पी हेर्नुपर्छ क्या,
बिचमा पारो है, बिचमा।
छोटो राख्नु हो, यताको लिक्दै एउटा।
अनि यहाँ चाहिँ मामा है, के अरे मामाले कपाल काट्ने गर्दछ। के बन्ने रे? हो हो मिसान।
घाँटी के
धेरै राख्ने होइन है, टुक्क।
यतातिर मुख भनेको थियो,
दक्षिण मोहरा भनेको छ कि
आस्कतमा हुन्छ खतम छ।
हिजो पर्यो कि
छोटो जाट है, छोटो एकदमै। लेजर खुर्के नचल बाबु, नचल, चल्ने
भाइ भयो। हिजोसम्म विकासको बहिनी भनेर आफूलाई विद्याको बहिनी भनेर
ए अब भाइ है, अब
यसलाई हिजो अस्ति बहिनी भने रे, अब यो भाइ हुने रे। ओहो
छोरी हो भन्ने रे।
हो हो मिसान हो।
आधा भाइ भइसक्यो, अब आधा भइसक्यो।
त्यो भइहाल्छ।
पश्चिममा
कस्तो गर्दाखेरि दुख्छ?
पश्चिममा गर्दा दुख्छ के?
सुरु गर्दाखेरि
पश्चिममा सुरु।
मिसन ए फोटो खिचेछ मिसन, हेर त नचल है।
ल अब
ल अब टुप्पो
यो टिपो
नाति केटाको आज छेवार सम्पूर्ण जाने नारायण परमेश्वर ईश्वर विष्णु भगवानकै रक्षा गरेर सम्पूर्ण पूर्ण पूर्ण भएर भाग्यमानी भएर श्री सम्पत्ति भास लिएर चाहिँ धेरै धेरै पढ्ने विद्वान भएर भर्ती भएर क्याप्टेन भएर आउने है,
बाउबाजेलाई पाल्ने
पालिदिने क्याप्टेन भएर आउने।
धेरै पढ्ने
मिसन कति राम्रो आमै।
अब यो काम पाल्ने समात्छ के
ल ल ल एउटा फुल पनि यसो दिनुहोस् त।
ल काटसार छिटो मिठो।
ल राम्रो देखियो,
कति राम्रो देखायो बाबुलाई।
ल एकछिन नचलेर बस्ने है।
अब हजुर हजुरबाले लगाइदिनु हो कि? त्यहीँ राख्यो नि थालमा, त्यस्तै राख्नु हुन्छ कि यतिकै राख्नु यहीँ राख्यो कि यहीँ राख्यो।
ल।
अब हामीले जति ध्यान श्री सम्पत्ति बास लिने भएर चाहिँ राम्रो बढिया भएर बस, धेरै धेरै पढ, चिरञ्जीवी आइला, शत्रु बस्य भएर मित्र डाइना भएर बस बाबु।
मुस्कान कुन
नारायण परमेश्वर हो भयो। मालाले माला बुसाको त्यहाँ त होइन।
ओहो, यसले त पैसाको माला पायो त।
सारी हो नि उता।
नमस्ते गर्नु।
ल
अरे बा, एकदम त्यहाँ पम्परे गरिदिनुहुन्छ। ल भयो
ल
ल भयो। ल पर्दैन कि पैसा पर्दैन महापुरुषले। ल अब को है भनेको मान्ने।
ओए आपस त ठुलो पैसा माग है।
एकचोटि मात्रै गर के नमिल्ने बेला किन गर्ने हो भयो।
माइला झै, माइला बाजे झै क्याप्टन भएर आउने। Okay okay.
शान्ति कता माइली शान्ति
भनेपछि आज यसको झोला भरिने भयो। ओहो,
लगाइदे माइली, दिदी बहिनी भएर लगाइदे त।
ल मिसान भाग्यमानी भएर है, धेरै पढ्ने ज्ञानी भएर मम्मीले भनेको बानी ल
भन्न।
निरोगी ल आजदेखि ल।
उल्टो भयो, उल्टो।
ए है लगाइदिनु
सिरी पेज लगाए जस्तै।
ल ल
खोइ साइली कता गई? हाम्रो साइली लगाइदे, त्यो लगाइदे त। यहाँ धेरैले लाउँदाखेरि त्यो टिका पुस्दै सबै पाहुनाहरूले लाउँदाखेरि त धेरै हुन्छ नि टिका। त्यो उल्टो भयो, उल्टो हो त्यसरी।
हो।
ए
मेरो नाति सबैले भन्ने मान्ने है।
एकचोटि मात्र लाग्यो, धेरै पर्दैन।
मेरो
बग्यो बेसरी।
लु आमा के खानु बुढी जाई
आमा
खामिन्छ के खामिन हजुरआमा जति पायामा चोला हातमा धेरै परेर आशी झन् परेर बाबु चिन्छ बाबु आज कर्मी डाँडा नि गएको नि न बाबु बा ल नमस्ते आयो बाबु।
यसो यसो गुडी लगाइदिन्छु त्यहाँले।
यो उहाँको ठुलो मम्मीले दिनुभएको है हजुरलाई।
उसको बाबु के नाम रे?
अति नै गएको हो कि होइन रे? ए हो।
हजुर।
सानो मामा चिन्छ चिन्दैन?
खाजा अब दिउँ त। खाजा पाकेको छ।
त्यो खानेकुरा हेर्ने काम कसले गरेछ त्यहाँ हेर भन्नुहोस्।
सबै आफू आफू
भने पनि
भित्र।
भाग्यमानी।
चिन्छ चिन्दैन अनुहार हेर त। चिन्छ कि चिन्दैन? चिन्छ। ए चिन्छ।
चिन्छ रक्षा गरेर सुख शान्ति भएर निरोगी भएर ठुलो पढालेखा भएर डाक्टर इन्जिनियर भएर ठुलो मान्छे।
हजुर।
भन्नेछु है, फेरि भाइ मात्रै भन्नेछु।
ठिकै हो नि, हामी अब सोल्टी सोल्टिनीहरू पहिलो जमानामा बोल्ने मौका पाएन, अहिले भेट गर्नु पाउनु मौका पायो, त्यही भाग्यमानी छ ल बाबु है। ल भाग्यमानी बाबु है। ल
आफूहरूभन्दा सानोहरू कि ठुलोहरू भए मिल्थ्यो, बुढीहरू
ठिकै छ। ल ल बधाई बधाई।
अरूलाई त गिजाउनु भएन नि।
दाइले काटेको हौ। दाइले।
ए साइले 500 मसुरी।
यो काठमाडौँ जाने भनेको आज। ओहो नातिलाई कति राम्रो देखेको हो, हिरो जस्तो देख्दै यहाँले।
त्यहाँ
ल यता ल ल ल। म को रे, म को हो भन्नु त? हो हो ल है बेटा, ल आइज बेटा, आइज बाबु, ल बेटा आइज त। ज्ञानी हुने तिमी, धेरै धेरै ज्ञानी हुने ल है।
टिका लगाइदिनु मिल्छ यिनीहरूलाई? लगाइहालौँ।
ल बेटा, ल
म ल अलि हात।
Thank you. खै जिउ गरेको खै ल, जिउ गरेको खै, जिउ गर्छु र।
पहिला आफूले लगाउनु पर्छ होइन?
फुपूले काँधै सुन्दिनँ हाम्रो।
ल बाबु है, बडा ज्ञानी हुने, बडा बुद्धिमानी हुने है, नाति भोलि डक्टर हुने है बाबु है, धेरै धेरै पढाइ।
ए यसले त आज पैसाको माला लगाएछ।
ल बाबुले पैसा दिन्छु नि, लिनु नलिने?
खस्यो भुथे।
जोड्दैन कि
अब अलिक जोगाउ, उता उता नराख है, अब उता नराख, बरु बाजे यता आउँछ है।
नछोड्ने
हो, मतिर राख है। उताको त भर्खर यङ बाजे छ।
पैसा पोको कता छ?
यता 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 पनि नराख, यता झन् यङ छ।
हातमै समाएर बसेको छैन। नछोड है, नछोड नछोड।
यता झन् यङ छ।
ऊ ऊ बाबा।
तिमीले नलाइदिने? लेडिज फर्स्ट।
तपाईँले
तिमीलाई म यसो गरिदिन्छु नि यहीँबाट।
फुलको लाउनु त।
है हिरो।
Okay, thank you.
एउटा फुल त दिनु न नातिलाई, एउटा टिको लगाइदिनु फुल।
ल
निशा।
हिरो भन्छ, हिरो।
हिरो त न हिरो।
आतेर त्यो।
पहिला म समातिदिन्छु। यता छेउमा नराख, अहिले म आउँछु त। मेरो छेउछेउ राख। त्यो क्यामेरा खिच्ने बाजेतिर राख है, यो झन् डेन्जर छ। यङ यङ बाजेहरू।
पैसा राख्ने थैलो पनि
मेरो बाबुलाई है एकदम चाहिँ स्वास्थ्य एकदम राम्रो होस्, पढ्न होस्, एकदमै चाहिँ नि ज्ञानी भविष्यमा चाहिँ हामी सबैलाई तिम्रो परिचयबाट चिनाउनु होस् है। अब एकदम।
धेरै पढ्ने है
फलानाको बाजे हो नि भन्ने होस् है।
आउनु पर्यो है बाबुलाई।
झन् राम्रो माला।
उतै हाम्रो गाउँ
ल।
हुने के भन्छ, सिँढी हुने, निरोगी हुने, नमात्तिने, कति नमात्य के अरे पढ। ल पैसा लियो।
होइन, ठिकै छ, के भएको छैन, यहीँ राम्रो हुन्छ। ल भाग्यमानी हुनु एकदमै, के भने आशीर्वाद त ज्ञानी हुनुहुन्छ, धेरै ज्ञानी हुनु है।
यो ठाउँ पोखरा महानगरपालिका वडा नम्बर 7। त्यहाँ दाहिनेतिर चाहिँ डिआइजी कार्यालय छ, बायाँतिर चाहिँ गण्डकी प्रदेश सरकारको मन्त्रालय छ है। र यो घर चाहिँ छेवार कार्यक्रम भइरहेको घर हो है। यतापट्टि मासबार भन्छ, यतापट्टि चाहिँ रत्न चोक भन्दछ, यो चाहिँ गैरी गेट है। अनि यता चाहिँ हल्लन चोक लेफ्ट साइड, मेरो घर चाहिँ लेफ्ट साइड नै भयो है।